एक चर्चित नेपाली अभिनेत्री जसले पाइन् आफ्नै बुबाबाट यस्तो दर्दनाक यातना। 12 वर्षमा घर छाडेकी उनी पछिल्लो समय यति चर्चामा छिन् कि चर्चासँगै आज उनी महिनामा लाखौं रुपियाँ कमाउँदै आइरहेकी छिन्। उनी हुन् चर्चित टेलिसिरियल जुठेकी जिम्बालकी बुहारी स्वानिका बास्तोला। दर्शकवृन्द नमस्कार। कलाकारहरूको सुख अनि दुःखका कथामा आज मैले तपाईहरूले नै असाध्यै मन पराउनु भएकी अभिनेत्री स्वानिका बास्तोलाको रुवाउने जीवन कथा लिएर आएको छु। सिरियलमा सबैलाई रुवाउने स्वानिकाको वास्तविक जीवन कथा पनि कुनै चलचित्रभन्दा कम छैन है दर्शकवृन्द। आजको भिडियोमा उनको दुःखद बाल्यावस्था, बाबुबाट पाएको त्यो दर्दनाक यातना, अभिनय यात्रा, सङ्घर्ष, नटिकेको पहिलो प्रेम, अभिनयमा पाएको सफलता, कमाई र विवाह कहिले र कोसँग गरिन्, यी यावत कुराहरू विस्तृत रूपमा प्रस्तुत गर्नेछु। कृपया नायिका स्वानिका बास्तोलाको सम्मान र थप हौसला बढाउन यो भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक गरिदिनुहोला। स्वानिका बास्तोलाको छोटो परिचय। स्वानिकाको जन्म 2050 सालमा सगरमाथाको फेदीमा रहेको सुन्दर जिल्ला सोलुखुम्बुमा भएको हो। हाल उनी 30 वर्षकी मात्र भएकी छिन्। पेसाले उनी एक अभिनेत्री, मोडल, कथाकार, प्रड्युसर तथा निर्देशक समेत हुन्। उनले करिब 5वटा नेपाली चलचित्र र 2वटा भोजपुरी चलचित्रमा समेत अभिनय गरिसकेकी छिन्। हाल ललितपुरमा बसोबास गर्ने स्वानिकाको परिवारमा आमा र बहिनीहरू समेत रहेका छन्। उनी हालसम्म अविवाहित छिन् र कसैको प्रेम सम्बन्धमा रहेको जानकारी पाएको छैन। पछिल्लो समय उनी चर्चित टेलिचलचित्र त्याग र जुठेबाट निकै चर्चामा आएकी छिन्। स्वानिकाको दुःखद बाल्यावस्था र बाबुबाट पाएको त्यो यातना। दर्शकवृन्द, हरेक सफल कलाकारहरूको कहीँ न कतै दुःखका कथाहरू लुकेका हुन्छन्। स्वानिकाको पनि यस्तै एउटा तितो विगत रहेछ, जुन विगत उनी कहिल्यै बिर्सन सक्दिनन्। बाल्य अवस्थामा उनी स्कुल पढ्न चाहन्थिन्, पढेर ठुलो कलाकार बन्न चाहन्थिन्, तर यो कुरा उनका परिवार, विशेष गरी उनका बुबालाई हजम भएको थिएन। उनका बुबा अत्यन्तै साँघुरो विचारका व्यक्ति थिए। छोरीलाई धेरै पढाए पहिला जान्छन् भन्ने विचार राख्दथे उनका बुबा। सानैबाट स्वानिका हिरोइन बनेर ठुलो कलाकार बन्ने सपना देख्दथिन्, तर परिवारको साथ पाउनुको साटो परिवार नै उनको खिलाफ भइदिँदा उनले पाउनसम्म दुःख पाइन्। उनका बुबाले उनलाई राक्षसी व्यवहार गर्दथे। स्वानिका पढ्न चाहन्थिन्, तर उनका बुबा स्कुल पढाउन चाहन्थेनन्। भएका किताब कापी समेत जलाइदिन्थे। सानो सानो गल्तीमा पनि उनले बुबाको कुटाइ र पिटाइ खानु पर्दथ्यो। गल्ती होस् या बिना गल्ती उनले दर्दनाक यातना भोग्नु पर्दथ्यो। कारण एउटै थियो, उनको परिवार उनलाई कलाकार बनाउन चाहँदैनथे। यद्यपि उनले बुबाको यातना सधैँ पाइरहिन्। यस्तोसम्म उनले भोगिन् कि उनका बुबाले उनलाई तल टाउको र माथि खुट्टा बनाएर झुन्ड्याइदिन्थे। त्यति मात्र नभएर तल भुइँमा खुर्सानी समेत पोलिदिन्थे। यस्ता यातनाबाट स्वानिका आजित भएकी थिइन्। एक दिन त उनका बुबाले हदै पार गरे। उनलाई मरडासम्म हुने गरी कुटे। उनी बेहोस भइन्। उनलाई अस्पताल लगियो। यो घटना बाहिरिएपछि उनलाई एउटा उद्धार संस्थाले उद्धार गर्यो। यसरी उनी करिब 12 वर्षकै उमेरमा घर छाड्न बाध्य भएकी थिइन्। हाल उनका बुबा करिब 12 वर्षदेखि परिवारबाट सम्पर्कविहीन छन्। त्यो विगतका घटनालाई सम्झिँदै अहिले पनि भावुक हुन्छन् स्वानिका बास्तोला। स्वानिकाको अभिनय यात्रा र सङ्घर्ष। दर्शकवृन्द, काठमाडौँ आएपछि नि स्वानिकाको सङ्घर्ष रोकिएन। उनी एक्लै अनेकौँ दुःख, कष्ट र हन्डर ठक्कर खाँदै आज सफलताको बिन्दुमा पुग्न सफल भएकी छिन्। सङ्घर्षका दौरानमा उनीमाथि गिद्धे नजर लगाउने र मौकाको फाइदा उठाउने धेरै भेटिन् उनले। अभिनयको यात्रामा उनले जिरो लेभलबाट सुरु गरेकी थिइन्। सुरुमा उनको कोही कसैसँग चिनजान थिएन, तर उनलाई यति विश्वास थियो कि एक दिन कलाकार बनेरै छाड्ने। यसै क्रममा सुरुवाती समयमा एउटा घटना घटेको रहेछ उनको जीवनमा। एक दिन एउटा कम्पनीको एडमा खेलाउने भन्दै उनीलाई र एकजना केटी साथीलाई एउटा टिमले नगरकोट होटलमा पुर्याएका रहेछन्।
नगरकोट पुर्याएपछि कन्ट्र्याक्ट पास गर्न त्यही रहेको होटेलमा एक रात बस्नुपर्ने शर्त उक्त टिमले बताउँछन्। यो कुरा सुनेपछि स्वानिका र उनकी साथीको होसै उड्छ। त्यहाँ त होटेलको 3वटा कोठा समेत बुकिङ भइसकेको रहेछ। तर भाग्यवश स्वानिकाले एउटा रुमको चाबी लुकाएर त्यही कोठामा रातभरि लुक्न सफल भएकी रहेछिन्। यसरी चलचित्रमा काम लगाइदिने बहानामा धेरै मौकाको फाइदा उठाउन खोज्नेहरूसँग बारम्बार आफू जोगिएको उनी बताउँछिन्। दर्शकवृन्द, चलचित्र र कला जगतमा जति सङ्घर्ष गर्दा पनि र जहाँ गए पनि मौकाको फाइदा उठाउने व्यक्तिहरू मात्र भेट्दा उनमा नैराश्यता बढ्दै गयो। त्यसमाथि झन् परिवारबाट पनि उनी अलग भइसकेकी थिइन्। परिवारको साथ सपोर्ट नपाउँदा उनी एक्लो हुन पुगिन्। एक समय त उनी डिप्रेसनको शिकार समेत बनेकी थिइन्। उनले पटक पटक आत्महत्याको समेत प्रयास गरिन्, तर पनि आफूलाई सम्हाल्दै उनी अगाडि बढ्दै गइन्, बढ्दै गइन्। फलस्वरूप आज उनी एक सफल र चर्चित अभिनेत्री बन्न सफल भएकी छिन्। दर्शकवृन्द, अब भने म उनको नटिकेको पहिलो प्रेम प्रसङ्गबारे थोरै चर्चा गर्नेछु। स्वानिकाको नटिकेको त्यो पहिलो प्रेम। जीवनमा पटक पटक धोका पाएकी स्वानिकाले पहिलो प्रेममा पनि धोका खाइन्। कुरा हो त्यति बेलाको जति बेला उनी भर्खरै एसएलसी पास भएपछि एक क्याफेमा बरिस्ताको काम गर्दथिन्। त्यही क्रममा उनको भेट कामकै सिलसिलामा एक पुरुषसँग भएको थियो। सुरुमा दाजु बहिनी बनेर बोलेका उनीहरू बिस्तारै नजिकिएर प्रेम सम्बन्धमा पर्न पुगे। केही समयपछि ती पुरुष कामकै सिलसिलामा विदेश हान्निए। यता स्वानिका उनलाई कुरेरै बसिरहिन्, तर ती पुरुषले एक दिन अर्कै युवतीसँग लगन गाँठो कसे। जीवनमा अनेकौं परिस्थितिसँग धोका खाँदै आएकी उनले माया पाउनु मात्र होइन, गुमाउनु पनि हो भन्ने मनसायले त्यो प्रेम सम्बन्धलाई सदाको लागि अन्त्य गरिन्। हाल स्वानिकालाई प्रेम प्रस्तावको ओहिरो छ, तर आफूले सोचे जस्तो व्यक्ति फेला नपरेको उनी बताउँछिन्। विनोद श्रेष्ठसँगको अभिनय र विवाह प्रसङ्ग। दर्शकवृन्द, पछिल्लो समय धेरै दर्शकहरूले जिम्बालको छोरा लाहुरे अर्थात् विनोद र स्वानिकाको जोडीलाई धेरै मन पराए। कतिले त यी जोडी रिलमा मात्र होइन, रियलमा पनि हुनुपर्ने इच्छा राखे। स्वानिकाले पनि विवाहको लागि एउटा गजबको प्रसङ्ग निकालेकी रहेछिन्। उनले पटक पटक जुठे सिरियलमा जो लाहुरेको क्यारेक्टरमा आउँछ वास्तवमै उसैसँग विवाह गर्छु भनेकी रहेछिन्। तर लाहुरेको क्यारेक्टरमा विनोदको इन्ट्री भएपछि स्वानिकाको विवाह प्रसङ्ग टुटेको थियो, किनकि विनोद विवाहित पुरुष हुन्। विनोदलाई दाई मानेकी स्वानिका हालसम्म सिङ्गल छिन्। आखिर उनी कस्तो पुरुषको खोजीमा छिन् त? उनी आफूलाई बुझ्ने, आफ्नो काममा सपोर्ट गर्ने र आफूलाई माया गर्ने कोही भेट्टाए आफू विवाह गर्ने समेत उनले बताएकी छिन्। दर्शकवृन्द, आखिर कति छ त स्वानिकाको मासिक कमाई? हाल स्वानिका विशेष गरी दुई चर्चित टेलिसिरियल त्याग र जुठेमा आबद्ध छिन्। त्यस्तै उनले म्युजिक भिडियोमा समेत काम गर्छिन्। आखिर एक महिनामा कति कमाउँछिन् त स्वानिकाले? उनका कमाइका स्रोतहरू के के छन्? उनले विभिन्न टेलिफिल्म र सिरियलमा म्युजिक भिडियो तथा स्पोन्सरसिपबाट मात्रै महिनामा करिब करिब 1 लाखसम्म कमाउँछिन्। त्यस्तै उनको प्रमुख आम्दानीको स्रोत हो उनको आफ्ना युट्युब च्यानल एसपी फिल्ममा आउने टेली चलचित्र त्याग, जसबाट उनले महिनामै लाखौँ आम्दानी गर्ने गर्छिन्। त्याग उनको आफ्नै कथा निर्देशनमा बनेको टेली चलचित्र हो। उनले उक्त टेली चलचित्रबाटै मोटामोटी महिनामा 2 देखि 5 लाखसम्म आम्दानी गर्ने गर्छिन्। दर्शकवृन्द, यसरी सानै उमेरमा अनेकौं दुःख भोग्दै आज करोडौं दर्शकको मनमुटुमा बस्न सफल स्वानिका बास्तोला हरेकको प्रेरणाको स्रोत बन्न सक्छिन्। तपाईलाई स्वानिकाले त्याग र जुठेमा गरेको अभिनय के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। कलाकारहरूको यस्तै सुख अनि दुःखका कथाहरू हेर्न अनि सुन्न यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि पनि यस्तै कलाकारहरूको सुख अनि दुःखका कथाहरू लिएर आउनेछु। नमस्कार।